यहाँहरूलाई स्वागत छ। अब हाम्रो यहाँ चितवन सौराहा टाइगर रेजिडेन्सी रिसोर्टबाट अब जङ्गल सफारी सुरु हुँदैछ केही समयमा। यहाँ गाडीहरू आइसकेका छन्।
अब जाने सफारी।
भाइ बहिनीहरू एक्साइटेड हुनुहुन्छ। ए ल, हस् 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 हस्। त्यो पल्लोमा हजुर, हस्। त्यो सफारीको लागि यस्तो खालको गाडीहरू व्यवस्था छ अहिले। यो एउटा गाडी भयो, यसै गरी
भिडियो बनाउँछ हजुरलाई।
यसै गरी अब यहाँ अर्को एउटा गाडी यहाँ छ, अर्को योभन्दा उतातिर छ। यो टाइगर रेजिडेन्सी रिसोर्ट सौराहाको हो। Hello, are you happy? Hello, तपाईँहरूलाई अपडेट गराउन जाँदैछु। म चाहिँ यो गाडीमा बस्नेछु। खनाल सरले मलाई यो गाडीमा बस्ने भाइ बहिनीहरूसँग बस्ने भन्नुभएको छ। यहाँ चाहिँ hello guys, hello, are you excited? Very good, very good, very good. बिहानको यो सौराहाको यो वातावरण। हेलो, हेर्नुहोस् यहाँ हाम्रो यो मैनालीजी एकदम ओहो एकदम खुसी हुनुहुन्छ। Hello hello, only mobile mobile, always mobile boy. ल, अहिले हामीसँग तिनवटा गाडी छन्। अब हामी एकछिन अब करिब 18-20 किलोमिटर जङ्गल सफारीमा रहनेछौँ। फेरि यात्रा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो गाडीमा बज्राचार्य र त्यसै गरी हाम्रो पछाडि बाबु देख्न सक्नुहुन्छ। यहाँ अगाडि पनि हुनुहुन्छ हाम्रो केही युवा साथीहरू। अरे बाबा, कति चिसो यो माथिबाट पानी, ल यो सेतो कि पानी हो यार यो। हाम्रो यो जङ्गल सफारी यात्रा सुरु भइसकेको छ। David man, good.
Sir, भर्खर बाघ करायो।
Hello boys,
Yes sir.
बाहिर हल्ला नगर्ने है। अब हाम्रो यात्रा यहाँदेखि हामी भित्र छिर्यौँ। अब
यो अगाडिको चाहिँ हाम्रो
यो सब गाडीहरू सफारीवाला गाडीहरू। अगाडि अर्को गाडीमा साथीहरू हुनुहुन्छ। हेलो, यो पछाडि पनि दुईवटा गाडी छन्। यो हाम्रो भाइ बहिनीहरू बस्नु भएको छ यहाँ। हेलो, यहाँ अगाडि अब आर्मीको चेकपोस्ट सुरु भयो जस्तो लाग्छ।
बाघलाई उठाएर फाल। के भन्छ ल, बाघ त्यहाँ बसिरहेको अरे, मैले राइफल ताकेर पनि हाल्छु।
हेलो, यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको जङ्गल सफारीको सुरु हुने ठाउँ। यहाँ नेपाली सेनाका साथीहरूले सिक्युरिटी चेक अनि त्यस पछाडि सायद इन्ट्रान्स पैसा पनि तिर्नुपर्छ होला। हाम्रो गाइड साथी अगाडि त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यो अगाडि पोस्टमा हुनुहुन्छ उहाँ। सो यहाँ
हाम्रो चितवन नेसनल पार्कको एरिया चाहिँ 952.63 square kilometer छ। यहाँ चाहिँ चार किसिमको जङ्गल पाइन्छ। अनि के भन्छ 75 किसिमको डिफ्रेन्ट स्पेसिसको म्यामल छ। अनि चरा हाम्रो 752 प्लस छन्। अब त्यसमध्ये कति चराहरू माइग्रेन्ट छन्, यो जस्तै कोही विन्टर भिजिटर होइन, कोही समर भिजिटर, त्यस्तो चराहरू छन्।
ओके ओके, धन्यवाद तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। Are you happy guys? Information सुन्नुभयो तपाईँहरूले? सो यहाँबाट यो गाडीहरूमा यात्रा सुरु भइसकेको छ।
ओके।
अब ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। आफ्नो आफ्नो ठाउँ बस्नु, आफ्नो आफ्नो ठाउँ बस्नु त। ए ओके, ल तपाईँ चाहिँ गाइड कहाँदेखि, होटलदेखि कि यो ब्यारेकले पठाउँछ कि कस्तो?
हामी यो अहिले चाहिँ म इन्डिभिजुअल हो, जताबाट जस्तै अफिस होटलबाट बोलायो भने जान्छु।
ए ओके
हामीलाई चाहिँ यो पार्कले पर्मिसन दिएर अनि बल्ल अनि यो काम गर्नु
ओके, भेरी गुड, धन्यवाद धन्यवाद धन्यवाद।
पाइन्छ है। 52.63 square kilometer है,
सो हाम्रो आजको गाइड हामीलाई भाइ बहिनीहरूलाई यो यहाँको जङ्गलको बारेमा बताउँदै हुनुहुन्छ।
Square kilometre. हाम्रो चाहिँ यहाँ चार किसिमको जङ्गल हुन्छ है। एउटा रिभरेन फरेस्ट भन्छ, अर्को ग्रासल्यान्ड फरेस्ट भन्छ, एउटा साल फरेस्ट, अनि एउटा मिक्स्ड फरेस्ट है।
यसलाई अङ्ग्रेजीमा चाहिँ इन्डियन पिफल भन्छ। हेर्नु यता भयो
सर के हो त्यो?
मयुर हो, मयुर पिकक भन्छ नि,
मयुर यता ए फिमेल मयुर।
यो यहाँ
पढ्दाखेरि चाहिँ पिकक भन्छ होइन, तर वास्तविक नाम चाहिँ यिनीहरूको इन्डियन पिफल हो है।
अलिकति मयुरहरू रहेछ खोलाको किनारमा।
चाहिँ संसारको सबैभन्दा लामो घाँस हो है। यसलाई चाहिँ इलिफेन्ट ग्रास भन्छ है, एलिफेन्ट ग्रास। यसको वैज्ञानिक नाम चाहिँ साकारा बेङ्गालेन्सिस है, बेङ्गालेन्सिस। मान्छेहरूले राखिदिएको नाम, कमन नाम चाहिँ राइनो एप्पल ट्री भनिन्छ है, किनभने यसको एउटा फल फल्छ, त्यो चाहिँ गैँडाले खान्छ, स्याउ जस्तो भित्र त्यो खाने गैँडाले खाने भएर चाहिँ अनि राइनो एप्पल ट्री भनिन्छ।
उता घाँसै छ। खोइ हामीले हेरेकै छैन। ओ
यो चाहिँ अगाडि, अलिकति अगाडि
बेड, ओ बेड
हाम्रो राष्ट्रिय निकुञ्जको सबैभन्दा ठुलो हरिण प्रजातिको हरिण, चार किसिमको हरिण पाइन्छ हाम्रो यहाँ।
के हो?
बियर
अघि देखेको सबैभन्दा ठुलो यो त्यसपछिको है।
दुईटा रहेछ, दुईटा छ। कत्रो सानो छ, दुईटा छ। डियर हो त्यो, डियर हो।
साह्रै सुन्दर लाग्छ यो ठाउँ। अहिले हामी सफारीमा छौँ।
देखाउनको लागि मार्किङ गर्दै हिँड्छ कि तिनीहरू, पत्रिने अनि दिसा पिसाब गरेर जाने, रुखमा नङ्ग्राले हानेर डाम बसाल्ने, त्यस्तो गर्ने बेलामा चाहिँ अनि हामीले देख्न सक्छौँ।
ओके,
नत्र प्रायः जसो तिनीहरू एकचोटि शिकार, बाघले एकचोटि शिकार गर्यो भने अनि एक हप्तासम्म त्यसलाई त्यही सिनो खाएर पुग्छ, त्यो एक हप्तासम्म शिकार गर्दैन। त्यस्तो हो। भन्नको कारण चाहिँ त्यसको मुख सुई जस्तो भएर ओरिएन्टल डाटर भनेको है। कति छ हेर त ऊ।
ए
यो चाहिँ पानीमा त्यो माछा समाउने बेलामा चाहिँ ट्याक्कै सर्प जस्तो देखिन्छ, जिउ देखाएन भने।
वाउ,
तर अलिकति अगाडि लानु। के हो र?
ए यो चराको नाम के रे?
ओरिएन्टल डाटर छ,
ओरिएन्टल।
ओरिएन्टल डाटर। हाम्रो यहाँ चार किसिमको इग्रेट पाइन्छ, ठुलो सानो मध्यम वर्ग गरेर। हेर त कति धेरै छ, पखेटा सुकाइरह। यहाँ अलिकति गनाएको जस्तो लाग्छ नि सर तपाईँलाई? यहाँ धेरै चरा बस्ने भएर यो चराहरूले माछा खान्छ, यसकै गु हो यो। कहाँबाट आउनु भएको सर तपाईँहरू?
प्रकृतिमा पनि हामी काठमाडौँबाट आएको भाइ।
काठमाडौँबाट।
काठमाडौँमा मोक्षदा स्कुल भन्ने छ, अनि त्यो मोक्षदा स्कुलको भाइ बहिनीहरूलाई
सबै एकैचोटि किन उड्यो?
हेर यिनीहरूले के पायो के भयो यिनीहरूलाई, अनि एउटा तर्सेपछि यस्तै गर्छ।
भिडियो गराउनु, भिडियो खिच्न।
कस्तो गना छ है यो, सब चराको गु हो है। गना छ गना होइन?
पानीमा के देखिन्छ? सबै एनिमल पाउँछ, सबै त पाउँछ।
देख्नु, सबै पाइन्छ, चितुवा, बाघ, गैँडा, हात्ती।
लाइन पनि पाउँछ।
लाइन हाम्रोमा हुँदैन, यहाँ नेपालमा छैन।
गैँडा चाहिँ कहाँ पाउँछ?
गैँडा अहिले देख्न सक्दैन।
2 घन्टा जति हाम्रो यो सफारी यात्रा रहने भनेर चाहिँ हाम्रो गाइडले हामीलाई भनिराख्नु भएको छ। विभिन्न खालको जानकारी दिने अनि भाइ बहिनीले पनि आफूलाई उत्सुकता लागेको कुराहरू सोध्ने, सबै कुराहरू सँगसँगै चल्दैछन्। रमाइलो भइरहेछ यो बिहानी सफारी।
ऊ त्यो चाहिँ कुन चरा?
चितवन राष्ट्रिय निकुञ्ज,
दाइ त्यो चाहिँ कुन चरा?
ग्रेट कुकु भन्छ है यसलाई।
कति सानो हावामा अड्डिरहेको छ।
पाइन्छ भाइ।
यो चराको प्रसङ्ग भाइ बहिनीहरूले
दाइ यो कुन चरा हो?
यसलाई ग्रेट कुकु भनिन्छ है। एउटा सानो कुकु हाम्रो गाउँ वरिपरि हिँड्छ छ भने हेर्नु ठ्याक्कै यहीँ अगाडि देखिन्छ, नत्र लग छैन भने चाहिँ अब त्यस्तै हो, दिनभरि फनफन लाग्यो नि देखेको देखिन्छ।
ग्रेट कुकु। ओके, यहाँ जङ्गलको बिचमा एउटा विभिन्न बस्ने ठाउँहरू पनि रहेछ। विशेषज्ञ मान्छेहरू, अलिक धेरै मान्छेहरू जङ्गलमा आएर राति कुरेर जनावर हेर्न चाहने मान्छेहरूलाई पनि यो निकुञ्ज क्षेत्रभित्र चाहिँ व्यवस्था गरिएको हुँदो रहेछ।
अहिले हामी उताबाट राउन्ड हानेर आउँदाखेरि त्यही टावर नजिकै पुग्छौँ सर।
ए अहिले हामी उताबाट घुमेर आउँदा टावर नजिक पुग्छौँ भनेर
नेपालमा खै बाबु हाम्रो यो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ छैन।
बाघको पाइलाहरू भर्खरै
देखेँ मैले।
देख्यो?
ऊ त्यहाँ पर।
यो चाहिँ फ्रेस पाइला हो है बाघको। ऊ त्यहाँनिर हेर त, ऊ
ओ बाघको पाला यता आइदियो, यता यता आइरहेको, उतै गयो होला।
यता आएको नि छ, उता गएको नि छ।
दुईटा होला त्यस्तो।
ए बाघ अहिले भर्खरै यहाँबाट गएको,
फ्रेस हो है सर, यो यही बिहानको
फ्रेस पाइला छ हुनुहुन्छ यहाँ भाइले।
घाम ताप्न भएर आउँछ है।
कतिवटा बाघ छ अरे?
128वटा रेकर्डमा आएको चाहिँ, अब रेकर्डमा नआएको चाहिँ अझै होला होइन, रेकर्डमा आएको चाहिँ 128।
ए गर्दाखेरि चाहिँ कसरी गरिन्छ यसलाई?
अब क्यामेरा ट्र्याकिङ भन्ने हुन्छ होइन, एउटा क्यामेराहरू ठाउँ ठाउँ रुख रुखमा पुरै लगाएर अनि हात्ती हुन्छ, अनि एउटा हात्तीमा हेर्नु 10वटा 15वटा 20वटा हात्ती लिएर ट्याक्कै नाच्छ, जस्तो त्यो भयो नि झ्याप्पै हात्ती ट्याक्कै ताले 10वटा हात्ती लिएर यसरी 100 100 50 50 मिटरको ग्यापमा राखेर अनि दबाउँदै जाने निक्लिन्छ। अनि फोटो खिच्छ त्यसको, अनि त्यसको स्क्र्याप्स हुन्छ नि, पाटाहरू, हो पाटा नङ्ग्रा घाउ चोट होइन, हो त्यस्तोको त्यसले छुट्याउँछ बाघ विशेषज्ञहरू छुट्याउँछ।
ए गुड।
रापति हो कि रुडी स्यालडग भन्छ नेपालीमा चखेवा, यिनीहरूलाई लभर्स पनि भन्छ कि।
के के छ अरे? ए
अनि यिनीहरू साइबेरियाबाट आउने हो जाडो काट्नलाई।
ए साइबेरियाबाट।
अब यहाँ जाडो महिना, यहाँभन्दा त्यहाँ बढी जाडो हुन्छ, अनि यहाँ जाडो काटेर यिनीहरू जाडो सकिन्छ नि, सकिन सकिन लागेपछि फेरि उडेर जान्छ तिर आफ्नो देश।
ए
जो जान सक्ने जान्छ, जो जान नसक्ने चोटपटक लागेको हुन्छ नि उड्न नसक्ने तिनीहरू त्यहीँ मर्छ बस्छ कति समय।
यो राप्ती खोला आरक्षकको बिचबाट भएर बग्ने यो खोला यहाँबाट त्रिवेणी हुँदै गङ्गा मिसिन्छ।
ए हरू नि घुम्न जान्छ यिनीहरू, यहीँ बसेर एउटै थोक जनावर हेर्न आएको हुन्छ, कि बाघको लागि कि गैँडाको लागि कि चितुवाको लागि।
ए
त्यही भएर यिनीहरू अरू थोक हेर्दैन, एउटै थोक कुरेर बस्छ, दिनभरि चाहिँ बस्दैन,
ए ओके, गुड गुड।
उता जान्छ यिनीहरू अर्को साइडतिर जान्छ।
भनेपछि यिनीहरू यो विज्ञ समूहहरू अध्ययन गर्ने मान्छेहरू, त्यस्तो मान्छेहरू होला।
नेचरलिस्टहरू
अब हामी चाहिँ यो जे पायो त्यो हेर्दै हिँड्ने भयौँ होइन, मा जे भेटिन्छ त्यही।
त्यस्तो जे पाइ भन्नाले त्यो त होइन।
हामी चाहिँ यात्री जस्तो भयौँ, तर उनीहरू चाहिँ अलिकति
यिनीहरू त यस्तो हुन्छ नि सर, देश विदेश घुमिरहेको हुन्छ, यी जनावर देखिसकेको हुन्छ होइन। यिनीहरू फेरि अनि
त्यहाँ पर हरिणहरू छ, भिडियोमा यो कुरा देख्न अलिकति अप्ठ्यारो हुन्छ होला।
त्यस्तो झुन्डमा हुन्छ भन्छ, त्यो दुइटा यहाँ देखेछ भने त्यसको पछाडि धेरै हुनसक्छ, अगाडि नै हुनसक्छ, त्यस्तो हुन्छ यिनीहरू।
तिनटा चार
ऊ त्यो घाँटीमा रौँ भएको चाहिँ त्यो भाले हो है, भाले भाले मेल मेल।
यतातिर बाघ होला। भालु ए
एउटा चाहिँ माछ मगर है, अनि अर्को चाहिँ अनि घरियाल। घरियाल चाहिँ अब लोप हुन लागेछ भाले नभएर, त्यही भएर कसेरा हाम्रो यहाँ राष्ट्रिय निकुञ्जको हेडक्वार्टर कसेरामा एउटा के भन्छ त्यो घरियाल प्रजनन केन्द्र छ, त्यहाँनिर चाहिँ यो खोलाबाट अन्डाहरू बटुलेर लगेर घरियालको खोजेर अनि त्यहाँ गएर ह्याच गरेर बच्चा निकालेर तिनीहरूलाई हुर्काएर यत्रो यत्रो बनाएर होइन, अनि राप्तीमा ल्याएर छोडिन्छ।
अलिकति अगाडि जानु।
बानी परिसकेको हेर्नु सर, भाग्दैन यिनीहरू, नत्र अरू ठाउँको जनावर भए कसरी भाग्छ।
अगाडि ओए पशुपति चौरी गाई
त्यो धेरै पिट वाइपर, ग्रेट पिट वाइपर गनेर साध्य हुँदैन
ओए त्यो झारे पछाडि नै लुकिरहेको छ।
झरेर नयाँ पलाउँदैछ सर, हेर्नु सानो सानो।
यो ब्रेक लिने ठाउँ रहेछ यो। हाम्रो नानीहरू पर यसो रमाउँदै हुनुहुन्छ। हेलो बोइज, कस्तो छ अहिले?
सर we see चिता। दाजु चिसोले अलि टाउको छोइरहेछ।
Are you happy?
Sir we see mongoose also.
खै त हाँस। यहाँ आउने, एकछिन बस्ने, फेरि यहाँबाट हिँड्ने। के छ हालखबर? ल happy anniversary from Chitwan National Park. Chitwan National Park साँच्चीकै रमाइलो ठाउँ छ। हाम्रो यो करिब यहाँ आइसकेपछि लगभग आधा जस्तो हुन्छ होला। कस्तो लागिरहेको छ तपाईँलाई?
चिसो छ सर, नाकै जाम भयो, रुगै लागेको थिएन।
नै यो तपाईँलाई जङ्गल सफारी कस्तो लागिरहेको छ?
ठिक छ।
यो राम्रो छ?
यो very fun.
Okay good.
Hi sir, एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ?
We are enjoying very much.
Okay Hello, के हुँदैछ यहाँ?
Hello. तेरो क्यामेरा।
यो बिहान बिहान के खाएको यो चिज? हेलो मैसाब, नमस्कार, कस्तो लागिरहेछ? जाडो लागेको छ हो? हेलो त्रिसाजी, पुन्तु, ओइ
Hello, bye.
चितवनको बिहानको चिसोमा भएको जङ्गल सफारीसहित हामीले यसपटक कक्षा 6 र 7 का भाइ बहिनीहरूसहितको चितवनको शैक्षिक भ्रमणलाई समापन गरी काठमाडौँ फर्कियौँ। मलाई लाग्छ भाइ बहिनीको लागि यो धेरै ठुलो सिकाइ भयो, रमाइलो भयो भन्ने म ठान्दछु। यस्तै कार्यक्रमहरू फेरि फेरि पनि हुनेछन्। फेरि भेटौँला। नमस्कार।